It is widely said in football, attack wins you games, defense wins you titles. Defensive solidity भएको टिम्सहरू हरेक टुर्नामेन्टमा, जुनै पनि टुर्नामेन्टमा डिपसम्म गइरहेको, it's known for everyone, and this time we might just see that from Netherlands. हिजो भएको नेदरल्यान्ड्सको game against Sweden was an example of how defensive solidity provides you a fluent attack. कसरी चाहिँ डिफेन्सिभली सोलिड भयो भने attackers can go into the game with so much of confidence, with so much of fearlessness, and then they can do their things. And so that is why we think that defense wins you titles. But can Netherlands?
So like everything you said, I think it is correct होइन, तर अलिकति एउटा चाहिँ हामी दुवैले दुई एउटै गेम हेऱ्यो पनि अब डिफ्रेन्ट भ्यू। नेदरल्यान्ड्सको गेममा चाहिँ फर मी चाहिँ they were shaky अनि they could be exploited by a good team. तर डिफेन्सिभले चाहिँ के राम्रो गरेको थियो भने चाहिँ डिफेन्सले चाहिँ अट्याकसम्म बल चाहिँ चाँडो पुऱ्याइरहेको थियो। त्यसले गर्दाखेरि पुरै मिडफिल्ड नै काटिरहेको थियो र त्यसले गर्दा लाइक अट्याकर्सहरूलाई चाहिँ जस 1v1 सिचुएसन्सहरूमा धेरै राम्रोसँग आइरहेको थियो नेदरल्यान्ड्सको हिजो स्विडेनसँग गेममा, जुनमा which finished 5-1 होइन। सो त्यो पर्सपेक्टिभबाट चाहिँ डिफेन्सिभली they were good भनेर ट्रान्जिसन बल चाँडो गर्न। तर ओभरअल डिफेन्सिभली नै कसरी खेल्यो भन्दा चाहिँ I think मैले चाहिँ अलिकति सेकी देखेँ नेदरल्यान्ड्सलाई। तर अब अर्पणको अनुसार चाहिँ it was, I think, good enough to win the World Cup.
So what I personally think is, I think Netherlands is always known for their defense होइन। लाइक मेनली भन्नुपर्दा अहिले मोडर्न टाइममा सिन्स रोनाल्ड कुमन र भ्यान हालको बिच यो जुन पोकर गेम भइरहेको छ गेम होइन, के अरे managerial position.
Musical chair.
Musical chair भइदियो है। तर जुन मैले चाहिँ के अब्जर्भ गरेँ भने, ओके, स्विडेन ह्याड चान्स नभएको होइन, Sweden were not clinical enough, म त्यसमा पनि मान्छु होइन। बट म्याक्सिमम् चान्स हेर्ने हो भने it was like a kind of long shot जुन चाहिँ हुन्छ नि, हामीलाई त्यो बिल्डअपले गर्दाखेरि हामीलाई त्यो चान्स छिर्छ जस्तो लाग्यो जस्तो लाग्छ क्या मलाई, because I remember two three shots from Gyokeres, गाइकोरेजको त्यो फ्री किक पनि होइन, because त्यो बिल्डअपले गर्दा चाहिँ okay, that was a close one जस्तो लाग्छ। बट I think नेदरल्यान्ड्सको डिफेन्स यसरी सेटअप भएको थियो कि ओके, स्विडेनले सट्स त लिइरहेको थियो, राम्रै एमाउन्ट अफ सट्स लियो होइन, तर नेदरल्यान्ड्सको डिफेन्सले चाहिँ जस्ट एउटा एङ्गल मात्र प्रोभाइड गरिरहेको थियो क्या। त्यो हुन्छ नि, मल्टिपल एङ्गल्स थिएन क्या सट लिनको लागि। फार पोस्ट पनि जान सक्ने, नियर पोस्ट पनि जान सक्ने चान्सेसहरू धेरै कम थियो क्या। म्याक्सिमम् सट्सहरू आउटसाइड अफ the बक्सबाट लिमिट गरिरहेको थियो होइन। अनि जुन गल्ती नेदरल्यान्ड्सले जापानको अगेन्स्ट गरेर फर्स्ट गोलमा खोलिएको थियो र सेकेन्ड गोलमा गएर आफ्नै गेममा बिट भएको थियो सेट पिसमा होइन। I think स्विडेनसँग चाहिँ we didn't see that. र जुन एउटा गोल खायो पनि I think that's because one defensive lapse के, वान डिफेन्सिभ ल्याप्स र I think पेसमा कट भएको जस्तो लाग्छ मलाई चाहिँ नेदरल्यान्ड्स, किनकि ट्रान्जिसनमा एन्थनी इलाङ्गाको wonderful pace and wonderful goal होइन। सो मेरो लागि चाहिँ I think I am confident like over this नेदरल्यान्ड्सको defence.
मेरो चाहिँ बिगेस्ट कन्सर्न भनेको defensively if they are sound, box बाहिरैबाट सट्सहरू खाए पनि 90 मिनट्सको गेममा 21 सट्स र 10 सट्स अन टार्गेट चाहिँ if they were that superior defensively त्यो चाहिँ खानुहुन्न थियो। प्लस 1-0 स्कोर लाइन थियो जस्तो लाग्यो त्यतिखेर। लाइक गाइकोरेजले पनि एउटा राम्रो बल निकालेको त्यो, I think number 10 स्विडनको, he just fumbled it, किनकि फर्स्ट टाइम हान्नुपर्ने 6 यार्ड बक्सभित्रै थियो, तर चेस्टमा कन्ट्रोल गरेर हान्नु खोज्दा सिधै किपरको हातमा गयो। सो त्यसले गर्दा चाहिँ I thought कि लाइक त्यति डिफेन्सिभली पुरै सलिड पनि थिएन नेदरल्यान्ड्स। तर ओभरअल हेर्ने भने अफेन्सिभली चाहिँ लाइक विङ प्ले, लाइक पाँच गोलमा फोर गोल्स त आइडेन्टिकल नै थियो, थ्री गोल्स त आइडेन्टिकल नै।
I think उनीहरूले आफ्नो मेन गेम प्लान चाहिँ they have mastered it के। विङ्समा लाने with the likes of Donyell Malen, के अरे, मालेन, and then with the likes of Dumfries and all होइन, and Gakpo and all. Gakpo had an amazing like game as well होइन। I think नेदरल्यान्ड्सको लागि मेजर टुर्नामेन्ट्समा युरोज र वर्ल्ड कपमा ग्याक्पोले पनि राम्रो खेलिरहेको थियो। I think उनीहरूको जुन एउटा सेट प्लान छ नि, जुन wing play, wing play, wing play, I think they have nailed it के। अनि अर्को हामीले कुरा गर्नै पर्ने भनेको अघि हामी गाइकोरेजको नाम लियो, I think स्विडेनको यो टिम हेर्ने हो भने चाहिँ सो मेन थ्रेट गाइकोरेजबाट आइरहेको थियो होइन। बट गेम अगाडि बढ्दै गएपछि लाइक नेदरल्यान्ड्स वेयर लाइक हुन्छ नि, they were tactical enough कि उनीहरूले गाइकोरेजलाई मजाले म्यानेज गरेको। I think गाइकोरेज बाहेक आइज्याकबाट चाहिँ त्यस्तो धेरै थ्रेट आएको जस्तो मैले चाहिँ फिल गरेको थिइनँ होइन। एन्ड नेक्स्ट थिङ भनेको चाहिँ I think Frenkie de Jong had an amazing game हिजो।
लाइक यस लाइन ब्रेकिङ पासेसहरू भनौँ होइन, ओभरअल डिफेन्सिभ लाइक ब्रेक गर्नु भनौँ प्लेहरू, ओभरअल साइडवेज पासेस बढी खेल्छ भन्ने क्रिटिसिजम मैले चाहिँ सुन्थेँ कि फ्रेङ्की डियङको उसमा केसमा। तर हिजो चाहिँ I think he was providing त्यो भन्ने लाइक विङ्गर्सहरूमा पनि बल निकै चाँडो पुगिरहेको थियो क्या। अनि the main reason was कि सेन्टर ब्याक्सहरू र मिडफिल्डर्सहरूले चाहिँ they were not keeping the ball आफूसँग धेरै, जुन चाहिँ पोर्चुगलमा एकदम त्यो डिआर कङ्गोसँग गेममा एकदम छ्यापछ्यापी भएको थियो होइन। अनि ओभरअल हेर्ने हो भने आइज्याक अपार्ट फ्रम असिस्ट तिमीले भने जस्तो अलिकति सुस्ताएकै थियो। तर overall Netherlands, I think Japan is also great team. त्यो draw was a completely fair result. र अब हेर्ने भने I think we are seeing the Netherlands of 2000, same Netherlands भनौँ कि नेदरल्यान्ड्सले त 2006देखि नै वर्ल्ड कप गेम त हारेकै रहेछ नि त, होइन?
I think 2006मा it was the last time 90 मिनट्समा हारेको। एन्ड then 2010मा पनि it wasn't penalty, but it wasn't 90 minutes as well. 118 मिनटमा एन्ड्रेस इनिएस्टाको इनिएस्टा मोमेन्ट भएको थियो। And another thing is that 2014मा it was a close game with Argentina and they went out on penalties. अनि 22मा पनि सेम, 18मा they did not qualify, होइन? मेन कुरा भनेको चाहिँ I think नेदरल्यान्ड्सको पेडिग्री छ, होइन? लाइक इनफ्याक्ट उनीहरूले नजिते पनि डिपली गइरहने चाहिँ like I think they have done it, होइन? जुन हामीले 2018 पछि जुन इटली देख्यौँ, डाउन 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 नै भएको। ओके, 2020को युरो त जित्यो, बट नेदरल्यान्ड्स 2018मा क्वालिफाई गरेन, but they are back again नि त, होइन? सो I think त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ I think Netherlands has risen again के, they are awaken again risen भन्दा पनि।
यस, लाइक विथ नेदरल्यान्ड्सको I think overall यही थियो कुरा, they are again showing कि why they are the अहिले योपालि चाहिँ वान अफ the under dogs नै भनौँ। अर्को टिम चाहिँ which has risen up from the death, like Undertaker, होइन? 2014 पछि for the first time they are qualifying into the knockout stages, Germany.
Yeah, I think top of the table is assured, होइन? हिजो पनि was a good game. I think चान्सेसहरू बनाएको थियो, बढी गर्न सकिरहेको थिएन।
प्लस कमब्याक पनि भनौँ, रेजिलियन्स देखायो, किनकि फर्स्ट गोल खाएर अनि 90+4मा उन्डाफको ब्रेसले गर्दाखेरि चाहिँ सो आइभरी कोस्टसँग जितेको।
I think Germans, they are known for their mentality के, मोर देन एनिथिङ, किनकि हामी हिस्टोरिकली हेर्ने हो भने पनि German football is not anything magical हुन्छ नि। जुन हामीले अर्जेन्टिना, जुन हामीले ब्राजिलमा देख्छौँ नि, okay, there is something towards them. I think जर्मनको चाहिँ उनीहरूको गेम प्लान भनेकै they are a team, they are mentally so good and they are ruthless to anyone के। ब्राजिलमा गएर ब्राजिललाई सात हानिदिने, लाइक डेड, लाइक हुन्छ नि, कुराकाओ आयो, okay, it doesn't matter, like we are ruthless, we'll show you why we are ruthless के। I think no ननसेन्सवाला जर्मनी चाहिँ we are seeing again, होइन? Like Nagelsmann is a wonderful coach as well, होइन? तिमीहरूले पनि स्काउट गरेर आएको युनाइटेडमा। सो नागेल्सम्यानको यो टिम चाहिँ it's really creative पनि के, त्यो किमिचको लिडरसिप, नयरको लिडरसिप एन्ड अल, होइन? प्याभ्लोभिचहरू भयो। I think like overall हेर्नु पर्दाखेरि I think this Germany team, even हामी स्ट्याट्समा पनि हेर्न सक्छौँ, होइन? त्यो जुन लाइक 2014तिर फिल हुन्थ्यो नि कि there is no one particular star in this team के, तर हामीले पुरै इन्टायर टिम हेर्ने हो भने the way they setup क्या, लाइक हिजो थ्री एट the back खेलाएको थियो, लाइक 3-4-3 खेलाएको थियो, किमिच चाहिँ पनि पछाडि नै खेलिरहेको थियो।
3-4-3।
तर जुन लेभलको ट्रान्जिसन गर्छ, जसरी किमिच बिचमा आउँछ मिडफिल्डमा and then he creates from there, Florian Wirtz creates, होइन, Musiala creates. I think overall हेर्नु पर्दाखेरि केमिस्ट्री वाइज जुन हामी अर्जेन्टिनाको कुरा गर्छौँ, I think this team is also very good के, एक आपसको गेम बुझेर खेल्नको लागि। And I think we might see त्यो पुरानोवाला जर्मन who are really ruthless, होइन? Still they are not the favourites, किनकि त्यस्तो धेरै जेल्डअप पनि भइसकेको छ कि नै चाहिँ we have to see, like tournament अझै अगाडि प्रोग्रेस गर्दै जाँदा। अर्को भनेको राउन्ड अफ 16वाला हर्डल पनि भयो।
लाइक राउन्ड अफ 32 चाहिँ जित्नु पऱ्यो। ओभरअल अब हेर्ने हो भने जर्मनी पनि the way they play, जतिको रुथलेसनेस छ, how constant they are in World Cup, क्रिकेटमा चाहिँ अस्ट्रेलियासँग प्यारल ड्र गर्न सकिन्छ। ओभरअल हेर्ने हो भने पनि लाइक this team हामीले धेरै प्लेयर्सहरू बुन्डेसलिगामा खेल्ने भए भएर पनि धेरै प्लेयर्सहरू पुरै स्टार्टिङ इलेभेन बाहेक अरू प्लेयर्सहरू नचिने पनि लाइक हिजोको गेममा चाहिँ the biggest difference के भयो भने चाहिँ like Ivory Coast were defending well, अनि पछि फर्स्ट गोल हानेको पनि हो, they were also containing the team well. तर आइभरी कोस्टसँग चाहिँ they did not have the proper bench भनौँ कि सेन्टर ब्याकहरू they could change up, होइन? तर अब बुन्डेसलिगाको प्लेयर्सहरू जुन चाहिँ हामीलाई राम्रोसँग थाहा छैन, तर डेप्थ चाहिँ जुन छ नि जर्मनीको, कि अब एन्टोनी रुडिगर पनि बेन्चबाट आइरहेको छ है, उन्डाभले आएर बेन्चबाट ब्रेस हानेर गेम जिताएको हो, होइन? सो त्यसले गर्दाखेरि पनि I think squad depth पनि राम्रै छ।
स्क्वाड डेप्थ पनि लाइक राम्रै छ। I think main भनेको स्क्वाड डेप्थ चाहिँ कतिखेर काम लाग्छ भने it's completely on manager के। हुन त पोर्चुगलको बेन्चको लागि लियाओ आएको थियो त बेन्चबाट, बट आउने बित्तिकै it was the same thing नि त, होइन? चेन्ज के भएन, झन् वर्स भयो लियाओको फ्ल्याङ्कबाट त।
वर्स।
एन्ड सो त्यसले गर्दाखेरि पनि एकदम म्याटर गर्छ क्या, कसरी लिएर आएमा पनि एकदम धेरै म्याटर गर्छ, ओके? Because तिमी हेर्ने हो भने फ्लोरियन वर्ट्ज लाइक युजली क्याम खेलिरहेको, अब हिजो विदाउट क्याम, होइन, लाइक लेफ्ट ह्यान्ड साइडबाट खेलायो। And then यो सानसानो कुरा जुन हुन्छ नि, अब player like Wirtz, a player like जुन रुदिगर एन्ड अल, स्लोटरब्याक, किमिक हुन्छ नि, मल्टिपल पोजिसन खेल्न सक्ने प्लेयरहरू, I think यिनीहरूले पनि एकदम धेरै डिफ्रेन्स बनाउँछ क्या। अनि जर्मनलाई हामीले ओभरअल लङ टर्मबाट हेर्ने हो भने लाइक यस्तो प्लेयर्सहरू धेरै थियो क्या जर्मनमा, because तिमी 2014को कुरा गर्छौ, there was a player like Ozil, across the front line खेल्न सक्थ्यो होइन 14मा।
Multiple position.
सो त्यस्तो खालको प्लेयर्सहरू चाहिँ एकदमै धेरै भाइटल हुन्छ कि कुनै पनि टिमको लागि। सो I think जर्मनमा यस्तो प्लेयर्सहरू पनि एकदम धेरै छ, because we talk like Leon Goretzka and all, Kimmich भयो होइन, they are so much versatile के। सो त्यसले गर्दाखेरि एन्ड then कतिपय प्लेयर्सहरू they play together in club as well के, त्यसले गर्दाखेरि पनि त्यो केमिस्ट्रीदेखि लिएर एभ्रिथिङमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अनि मैले लाइक पहिला पनि भनिहालेँ, German they do play like a team, त्यही भएर एउटा राम्रो म्यानेजर हुनुले चाहिँ एकदम धेरै इम्प्याक्ट बनाउँछ and I think Nagelsmann is exactly doing that job.
Overall दुइटा गेम हेर्ने हो भने they are one of the front contenders to go deep into the tournament. So हामीले दुइटा चाहिँ हुन्छ नि पहिलेदेखि फुटबलिङ हेरिटेज वर्ल्ड कपमा कन्सटेन्टली पर्फर्म गर्दै आइरहेको टिमको कुरा गऱ्यौँ। So now the other team who चाहिँ now can who is in the line to be one of the like upcoming footballing nation, जसले चाहिँ जसलाई पनि टक्कर दिन सक्छ, I think that is Japan.
That's Japan, yes, मलाई पनि त्यही लाग्छ, because जुन 2022मा हामीले मोरोक्कोको राइजिङ देख्यौँ र जुन अहिले पनि कन्टिन्यू भइरहेछ, they are now producing talents and everything होइन। I think जापानले पनि हामीलाई यो यसपालि त्यही नै गरेर देखाइरहेछ जस्तो लाग्छ, because जुन नेदरल्यान्ड्सले 5-1 हानेपछि I was so much assure about कि अब नेदरल्यान्ड्स त गोल डिफ्रेन्समा भए पनि यो वर्ल्ड कपको ऊ लाइक टप गर्छ होला भनेर होइन, but Japan came in and they answer the call.
Like
ट्युनिसियालाई 4-0 फोडिदियो।
ओभरअल गेममा पनि थिएन ट्युनिसिया। अझै जापानको केस हेर्ने हो भने not discrediting Morocco, तर मोरक्कोको म्याक्सिमम् प्लेयर्स जे होस् they are not हुन्छ नि मोरक्कोकै रुट्सबाट निस्केको भनौँ, बट जापानिज टिम it's जापानकै रुटबाट निस्केको सबै प्लेयर्सहरू they are constantly performing. अनि त्यसले गर्दा चाहिँ एउटा के रिस्क चाहिँ नहुन सक्ला कि मोरक्कोको अबको 10-12 वर्षपछि चाहिँ यस्तै खालको प्लेयर्स निस्किला कि ननिस्किला, that might be a doubt. तर जापानको हेर्ने भने I think only it's the rise from here क्या। फर the first time एउटा एसियन टिमले 4 गोल पनि हान्यो वर्ल्ड कपमा।
Yeah, I think they just showed कि होइन, like Asia is there not just to हुन्छ नि, not just to participate, not just to surprise कि।
Participate.
अब if you talk about the game, like 4 goal त त्यो एउटा स्कोर लाइन मात्र हो, because यो गेम हामीले बिहान बसेर हेऱ्यौँ होइन, it was so convincing क्या Japan, the way they rotate the ball, the way they work with set pieces होइन, जुन फोर्थ गोल हानेको छ, like that striker like Ueda Ueda was so good होइन, किनकि त्यो बल आयो होइन, near post was the closest के, नियर पोस्टमै धेरैले सुट गर्छन्, but he saw the keeper, अनि किपर वाज सो मच हुन्छ नि नियर पोस्टमा एकदम जमेर बसेको थियो क्या त्यो सेभ गर्नलाई, so he went far post अनि सो गुड हेडर, दुईजना डिफेन्डरको माथिबाट लुप गराएको छ।
Ueda फ्लिकर।
I think यस्तो सानो सानो कुराहरू चाहिँ it's because of proper coaching, proper staff हुन्छ, proper environment, proper management र प्रपर टिम हुन्छ नि, जो ड्रिल दिन्छ, जो खेल्न जान्छ होइन। Again like if you compare this to a team like Spain and Portugal होइन, they were so much clueless नि त होइन। जापान they have options के, बेन्चबाट आउँछ, बेन्चबाट आउने प्लेयरले पनि गोल निकालिरहेको हुन्छ, पर्फर्मेन्स निकालिरहेको हुन्छ नि। I think this is why like हुन्छ नि World Cup is so much beautiful हुन्छ नि। अब हामीले नयाँ एउटा टिम देख्यौँ जो चाहिँ डाउन the lines अर्को 15-20 वर्ष 22 वर्षसम्मको लागि they might do something भनेर होइन। So I think Japan is someone जसलाई हामीले हेर्नुपर्छ अब एकदम राम्रोसँग।
जापानको पनि like they have a set plan के, किनकि जापानमा पनि they have physically they could not compete पहिला, तर अहिले चाहिँ जस्तो खालको प्रोग्रामहरू रिल्सहरूमा हेरिरहेको छ होइन, त्यो उ गरेर they are त्यो प्रोग्राम्सहरू लाइक बडी मेसिन्सहरू नै बनाएको छ कि त्यो डिफेन्डर्सहरूलाई त्यो फिजिकलिटीलाई इम्प्रुभ गर्न, ओभरअल Strength improve त्योहरू भयो।
Strength.
अनि लाइक यो गेममा चाहिँ जुन तिमीले डिफेन्सिभली नेदरल्यान्ड्सवाला केस कुरा गरेको थियो नि, यो चाहिँ मैले यो गेममा चाहिँ मैले के देखेँ भने चाहिँ ट्युनिसियाले चाहिँ they did not have in any chance कि त्यो जोन 14 जुन छ नि त्यहाँ चाहिँ बल नै आएको थिएन। लाइक ओभरअल गेमै हेर्ने हो भने 3 shots 1 shot on टार्गेटमा। जापानको पनि they are not like कि चान्सेस आफ्टर चान्सेस, तर सुरुमै गोल हान्यो लाइक 15 मिनट 5 मिनट्सभित्रै। अनि they manage the game so well कि आनन्दले बल राखेर ट्युनिसियालाई पनि आफ्नो हाफमा अट्याक गर्न नदिएर easy professional 4-0 win.
So yeah, I think दुई गोल हानिसकेपछि त जापान वर क्रुजिङ होइन, it was like watching a team like Argentina or like a team like England and all होइन।
उसले अफेन्सिभली पनि त्यति ट्राई गरेको थियो नि, तर लाइक डिफेन्सिभली पनि ट्रान्जिसन पनि फेस गरेको
ट्रान्जिसन एकदम राम्रो भइरहेको थियो, मजाले भइरहेको थियो। एन्ड I think हामी हेर्न सक्छौँ, like Sweden is a bit better team, किनकि स्विडेनले ट्युनिसियालाई 5 फोडिदिएको थियो, होइन? सो यो group is really interesting, Group F of the World Cup. I think अन्डरवेल्मिङले एकदमै राम्रोसँग डेलिभर गरेर आएको छ, because एउटा गेम ड्र भयो, त्यसपछि it was 5-5 and 4 गोलवाला स्कोर लाइन, होइन?
सबैभन्दा बढी गोल्स पनि। ड्र पनि it was a very like first 45 minutes झ्याउ लाग्दो भयो नि, लाइक सेकेन्ड हाफमा 4 गोल, त्यसपछि 5-1, 4-0, 6-5-1 अर्को स्कोर लाइन होइन।
लास्टको।
सबैभन्दा बढी गोल त हेर्नै पर्दैन, स्योरली यो ग्रुपमा भएको छ। सो I think यही यो लाइक this group नै, I think Group F the most exciting group अहिलेसम्म यो वर्ल्ड कपमा।
या, अनि I think अब लास्टमा जाँदासम्म लाइक हुन्छ नि, there is everything on the line के, किनकि अब स्विडेन र जापानको गेमबाट लाइक जापानले जति गोल हानिदिन पनि सक्छ, Sweden might come and हुन्छ नि सो समथिङ, किनकि स्विडेनको टिम पनि राम्रो छ with the likes of Isak र गायोकेरेसको स्ट्राइकिङ पार्टनरसिप, होइन?
Victor Lindelof the captain.
So या, अनि त्यसपछि त्यो वाला अट्याकिङ लाइनअप आइज्याक र उसको त्योसँग खेलेपछि I think goal डिफरेन्समा पनि
Victor Lindelof the captain गर्ने यसो।
I think
like स्विडनको मलाई बिगेस्ट प्रब्लम चाहिँ के देखेँ भने चाहिँ I have seen Victor Lindelof play for Manchester United.
yeah
जति जे भने पनि the team whose captain is Victor Lindelof, that team will not go far.
Lindelof. Yeah, so like गायोकेरेस छ यार, आइज्याक छ पिचमा, होइन?
इलाङ्गा।
इलाङ्गा छ, लाइक इलाङ्गा त he पर्फर्म्स नि त।
बेन्चमा।
And then Victor Lindelof is the captain क्या। Like the irony is Zlatan Ibrahimovic used to be the captain of this country at some point of time.
त्यसको पनि लाइक वर्ल्ड कप पर्फर्मेन्स हेर्ने हो भने त like अरा
But like just त्यो लाइक तिमी क्यारेक्टर कन्ट्रास्ट गर न, like Victor Lindelof is leading this team. I think Japan can't lose क्या against Sweden. Like they can lose against Sweden, but they can lose against a team जसको क्याप्टेन हो Victor Lindelof. So yeah, I think we have seen the rise of three beautiful teams. अहिलेसम्ममा it's Germany, Netherlands and proudly Asian Japan.
Japan.
So I think this World Cup is delivering.
Yes, like यो तिनटै team let's hope go deep. अझै जापान त I wish कि क्वार्टर फाइनल, सेमी फाइनलसम्म त्यो राउन्ड अफ 16को हर्डल पनि पार गरोस्।
गरोस्, yeah.
And let's hope कि they stamp the authority कि Asian football is also there to compete. अनि यो लाइक युरोपियन टिम्सहरूलाई हार्ड टाइम दियोस् भन्ने हो मेरो कुरो चाहिँ।
Yeah, exactly. That's what I want as well. European teams र साउथ अमेरिकन जायन्ट्सहरूको लागि। सो आजको लागि thank you so much for watching the Parapet View.
प्रेडिक्टेबल।
Bye bye.